तालचा लाएर त्यसलाई नि पुरै कारागार लगेर सबैलाई त्यसलाई जन्म कैद लगाइदिनु।
यसले त्यहाँबाट निस्क्यो भने त यसले सिधै मार्छ नि।
हामी बिहिबारदेखिको रुवाबासी आमा खोजेको खोजेकै
अब दुई चार दिन आमा त्यस्तो गरेर आउँछ, दुई चार दिन
हामीलाई
कति विगतले मारो, कति के गरौँ।
छोडिदिनु, म निकाल्छु आमा भनेपछि त सिधै आएर मार्ने थिएन।
आमा मङ्गलबारको दिन बेलुका साँझसम्म
कति आमाले कति तडपेर कसैले थाहा पाइदिए
त्यसो गर्ने
हुनुहुन्थ्यो।
हुन्थ्यो भनेर मनमा कति गुहार माग्यो होला।
आफै त्यसो
अब त्यसले त्यस्तो गरेको त आमालाई बुधबारको दिन रहेन रहेछ आमा। हामी त अब आफ्नो आफ्नै धुनमा आफ्नो आफ्नो काममा अब त्यसले दबाएको रहेछ।
सबै यो त्यही भयो। नभएदेखि एउटा न एउटा मेरो अझ यो भनेर निस्किने थिएन।
मङ्गलबारकै राति नि अब कति बेला के गरौँ अब थाहा भएन, अब केही थाहा पाइएन।
सबै पाप गर्छ, धर्मै नष्ट भयो।
आमा बिहिबार अब के अरे मङ्गलबारको मामा खसेको 11 गते मङ्गलबारको दिन बिहिबारको दिनदेखिको खोजी गरेको रुवाबासी छ यत्तिकै।
किनभने तल पनि नातिनीलाई प्रेसर जाँच्नु गइरहनुहुन्थ्यो, कति खानाहरू हुन्थ्यो, पोहोर पनि झन्डै प्यारालाइज भएर मरे। नातिनी प्रेसर मलाई जाँचिदेला भनिरहनुहुन्थ्यो, जाँचिरहनुहुन्थ्यो, हस्पिटल गइरहनुहुन्थ्यो, बिमा गर्नुभएको थियो।
हामीको अहिलेसम्म के गाडीमा एक गाँस भात पनि निलिँदैन।
आमालाई बाँच्न मन कति, हाम्रो आमा 100 वर्ष बाँच्ने एकदम तगडा तगडा हुनुहुन्थ्यो।
आमाको खोजी
यहाँ छोरीहरूभन्दा तगडा हुनुहुन्थ्यो।
हामी बुहारीहरूभन्दा तगडा हुनुहुन्थ्यो सर।
यहाँ घरमा पनि देखिराख्नु भएको छ।
तपाईँलाई लाग्छ अझै पनि अनुसन्धान चाहिँ त्यो घर परिवारमा जति पनि हुनुहुन्थ्यो उहाँहरू सबैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने कुरा तपाईँहरूको माग हो?
ल्याउनु पर्छ र यसलाई नै यो सबै परिवारै लागेर यो गरेको। अब अरू मान्छे पनि कति लागेको छ कि के गरेको छ कि अब यो यसलाई यहाँ राखेर हुँदैन, यसलाई लगेर कारागार लगेर यसलाई सबै जन्म कैदै लगाइदिनु।
हिजो ठुली नन्दले सोध्न जाँदाखेरि आमा कहाँ लाइस, आमा मारिस र झुटो बोल्छस् भनेर भन्दाखेरि आमा उल्टै कहाँ लाइस, हामीलाई के थाहा, उल्टै कहाँ लगाएर लुकाएर आइस।
ए कसले भन्नुभएको त्यसो?
उसै हत्याराले त्यसो भनेको, हत्याराको बुढीले।
हत्याराले त्यसो भन्नुभयो?
त्यही त्यसको बुढीले त्यसलाई थाहा नभए, त्यसको कोहीले त्यसरी मार्दा त्यसलाई थाहा नभए कसलाई थाहा हुन्छ त? त्यसको परिवार, त्यसको छोरालाई छोरीलाई होइन यत्रो
अनि कतिर त घर पछाडि सबै आँपको बिरुवै मारेको छ, कोलाको पत्तै मारेको छ, सबै आगो लगाएर आमाको खुन लागेको थियो कि लुगाहरू थियो कि के डढाएको थियो सबै।
के लाएर डढाएको थियो। अब राति अब त्यहाँ चाहिँ झ्यास डढाएको भन्छ, झ्यास डढाएको
किन त्यहाँ कोलाको खेतमा हेर्नु जान्छौ? हामीले जयचोक लगेर डढाइसकेको,
भाइ डढाएर चाहिँ अनि त्यो लासलाई चाहिँ ऊ जङ्गलमा लगेर छ क्या।
ए त्यहाँ डढाइसकेर चाहिँ उहाँलाई।
डढाइसकेको भनेर भनिसक्यो हत्याराको बुढीले
पहिला यहाँ डढाएर लगेर छ, यहाँ डढाएको त सबैले देख्यो वरिपरिकोले।
लुगाहरू
हजुर,
अब
चढाएर
लुगाहरू। अनि यहाँ बिनाले पनि देखेको रहेछ,
नाति नातिन बुहारी छोरा बुहारीले पनि देख्यो।
झ्यास डढाएको भन्दै
राति आगो बालेको रहेछ, सानो आगो बालेको फेलाले देखेको रहेछ।
अनि अब जङ्गलमा लगेर डढाएको त देखेनन्।
त्यहाँ झ्यास डढाएको भन्दै भन्दै उ गर्छ।
अनि त्यो डढाइसक्ने बेलामा चाहिँ ऊ हाम्रा छिमेकीहरू त्यसमा पनि प्रमाण छ, बाटोमा हिँडेको देख्नु।
अनि अहिलेसम्म प्रहरीले एकजनालाई मात्रै गिरफ्तार गर्नु होइन, त्यो घरको अरू व्यक्तिहरूलाई कसैलाई पनि गिरफ्तार नगर्नुमा के, अनि त्यो त कस्तो लाग्छ तपाईँलाई?
त्यही भएर अरू
त्यसलाई त्यसको
घर भित्रदेखि लिएर बाहिरसम्मको अरू अनुसन्धान होस् भन्ने हाम्रो भनाइ छ।
र अरूलाई पनि
अनुसन्धान र कारबाही
त्यसले
त्यो
हुनुपर्छ, दोषीलाई न्याय पाउनुपर्छ,
एकाएक लगेर कारबाही
आमा मार्ने, आमा मार्छु भनेर सहयोग गर्नेलाई पनि पक्रेर लैजाओस्, त्यसलाई पनि कारागार हालोस् भन्ने हाम्रो चाहिँ एकदम मनमा हामीलाई एकदम शङ्का, त्यो एक्लैले मारेको होइन भन्ने
निर्दोषीलाई चाहिँ अब
परिवारै सबै भएर त अब अन्तै मान्छे पनि अब त्यसले मात्रै सकेन होला, त्यत्रो त्यसलाई आँट अनि अब कतिसम्म अब त्यसले बचाउनु खोजेको होला त्यसको बुढी त्यसको छोराछोरीलाई,
हामीलाई नि शङ्का भइराखेको छ। र अरूहरूले पनि अब भनिरहेछ यो एक्लैले चाहिँ मात्रै चाहिँ त्यसो नगर्नु पर्ने, कोही चाहिँ हुनुपर्छ भनिरहेछ। यहाँ
हामी त के चाहन्छ, मनमा त्याग गरेर कहिले मन खलस गरेर कहिले छोराछोरी सबैजना पनि एक्लै बोल्दैन थिए,
तर त्यसलाई अब सबै नै त्यसलाई लगेर कारागारै त्यसलाई जन्म कैदै हालिदियोस्। हामी यस्तो रात पनि दिन पनि
अब
कहिले
रुवाबासी भइरहेको थियौँ। बिहिबारको बिहानदेखिको आमा खोजिरहँदा गर्दा
जन्म दिने आमालाई यसरी
त्यस्तो
अहिलेसम्म अब बल्ल बल्ल भन्यो यसले, बल्ल बल्ल स्वीकारो, नभएदेखि हप्की र दप्की गरेको थियो हामीलाई यो
मार्नेलाई
हस् हस्, यहाँलाई धन्यवाद है।
डाकाले।
छोरी छ, अहिले बिहा गर्ने बेला भएको छ, त्यत्रो यिनीहरू परिवारै मिलेर मारेको हुनुपर्छ। यो परिवारलाई नै तालचा लगाएर चाहिँ परिवारलाई नै एकदम जस्तो आमालाई खरानी बनाएको छ, जन्म कैद स्वयं चुनीसम्म यिनीहरूलाई जस्तो आमालाई गरेको छ त्यस्तै हुनुपर्छ यिनीहरू पनि।
नमस्कार, यतिखेर तपाईँहरूलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकवृन्द, हामीले उठाइरहेको विषय हो मोरङको 25 शनिचरे नगरपालिका वार्ड नम्बर 2 को घटना हो, जहाँ चाहिँ एकजना
यो केटाकेटीलाई अलिक चुप लगाउनु न एकछिन ल।
केटाकेटीलाई पर लग्यो यहाँ बोल्नु।
90 वर्षीय आमालाई आफ्नै छोरो, कान्छो छोरोले हत्या गरेका छन्। हत्या गरेर यतिखेर उनलाई प्रहरीले सार्वजनिक समेत गरिसकेको छ र यसै सम्बन्धमा हामी उहाँको जेठा छोराको घरमा आइपुगेका छौँ र उहाँहरू हुनुहुन्छ, आफ्नै छोरा बुहारी छोरीहरू हुनुहुन्छ र हामी उहाँहरूसँग कुरा गर्न गइरहेछौँ।
भन्नु हुँदैन। अब त्यो कुर्सीमा ठ्याक्क बस्नेमा नि ख्याचै भएन। उठ्यो मुला
दर्शकवृन्द, तपाईँहरू अन्तिमसम्म हेर्नुहोला, हामी फलोअप गरिरहनेछौँ।
कुर्सीमा चाहिँ नबस्नु।
स्वागत छ सम्पूर्ण आमाहरूलाई।
सुरुमा यता आमाबाट सुरु गरेँ।
होइन,
हजुर चाहिँ आमा के पर्नुहुन्छ?
म चाहिँ माइली बुहारी हो,
माइली बुहारी हो। भनेपछि तपाईँको सासू होइन?
मेरो सासू आमा।
तपाईँको देवरले तपाईँको सासूलाई आमालाई हत्या गरेछन् होइन? अहिले यतिखेर प्रहरीले सार्वजनिक गरिसकेको छ। तपाईँ र तपाईँको सासूको अन्तिम भेट चाहिँ कहिले भएको थियो?
अन्तिम भेट त अब 11 गते मङ्गलबारसम्म आमा यतै हुनुहुन्थ्यो। अब ओतिर पोतिर यता नि आउनुभएको, उता नि हाम्रो घरमा नि आएर गफ गरी नातिनी बुहारीले हामी त्यहाँ मकै बोकेको थियौँ।
काठमाडौँ।
अनि म चाहिँ मल लाउँदै थिएँ, अनि नातिनी कोटकोमै बोकेर आउनुभएको थियो। त्यो यहाँ कपडा लगाइदियो लगाइदियो सर्नु भन्नुभयो। अनि लगाइदियो नातिनी बुहारीले। अनि एकछिन बस्नुभयो, लगाइदिएर एकछिन बस्नुभयो, एकछिन गफ
कुरा विचार गरेर बोल्दैछ, अझैले बोल्दैछ भन्दै रहेछ।
हल्लाको हल्लाले केही आउँदैन।
गरेर अनि घर जानुभयो। घर गएर फेरि यता आउनुभयो, यता ओहोरदोहोर गरिराख्नु भएको थियो।
आँटे चाहिँ कहाँ भयो?
अनि यता आउनुभयो एकछिनमा मलाई अनि मल लाउँदाको त मकै त नगोरै, त अब रोगी छस्, त गर्नु सक्दैन, त नगोर्देला है भन्दै त्यही बाटोबाटै भन्नुभएको। अब त्यो मङ्गलबारको बेलुका साँझसम्म चाहिँ अब त्यहाँ बोलिरहनु भएको थियो।
तिनबाट भित्र हाल्नु पर्दैन हो।
त्यो जसले त्यो हत्यारा आएको कि उहाँ पनि त्यहाँ नातिनीसँग बोल्दै साँझसम्म।
अनि
अनि त्यहाँदेखि अब हामी पनि अब खानासाना खाएर आफ्नो आफ्नो कोठामा गयौँ।
मेरो
अब कति बेला के गर्यो केही थाहा पाइएन।
अनि हजुर,
अनि अब आमा अनि त्यो दिन पनि अब त्यो भोलिपल्ट पनि अब आफ्नो आफ्नै काममा आफ्नो आफ्नै धुनमा त्यहाँदेखि अब कता जानुभयो होला भनेर अब गऱ्यौँ। अनि त्यहाँदेखि त्यो बुधबारको दिन थिएन रहेछ आमा, मङ्गलबारकै राति नै पोलेर खाइसकेछ। अनि आमा त अब हिँडिरहनु
देवरले त्यसरी गर्ला जस्तो लाग्छ तपाईँलाई?
गरौँ नै यो अपराधीले। अब पहिला पो होइन, म खालि मार्छु काट्छु तँलाई गाड्छु भन्थ्यो, धम्की चाहिँ दिन्थ्यो।
होइन, गर्नु त गरेको पहिले लाग्थ्यो, त्यस्तो गर्ला जस्तो लाग्थ्यो? गाली गलौज चाहिँ गर्नु होइन, धम्की दिनु।
त्यस्तो गर्छ भने हामीलाई भएन, आमालाई नबस्नु यहाँ, कि तल बस्नु उता कि फुलदाजुको उहाँ कोठा एउटा कोठामा बस्नु, तपाईँ यहाँ के अरे लाटाले अब लाटाको बिजोग हुन्छ, साइलाको बिजोग हुन्छ, नबस्नु, के अरे मेरो बिजोग हुन्छ, साइलाको बिजोग हुन्छ, म अब कहाँ बस्नु सक्दिनँ उहाँ गएर म अर्को घरमा भन्ने त्यसै भन्नु।
हस् त आमा, म तपाईँसँग जोडिन्छु। यता आमा भन्नु न, हजुर चाहिँ को पर्नुहुन्छ?
उहाँ पनि
हजुर, म पनि बुहारी नै हो,
बुहारी? कुन बुहारी?
यो
म माइली बुहारी नै हो, दिदी
माइली बुहारी मतलब ए
माइली बुहारी
बहिनी हो।
दिदी बहिनी,
मेरो चाहिँ तल छ घर,
दिदी बहिनी हो हामी,
ए ए
उहाँ चाहिँ दिदी चाहिँ यहाँ सासूकै छेउमा बस्नुहुन्छ होइन, म चाहिँ तल छ यो तल्लो बाटोनिर।
ए माइला बाको दुईटा परिवार। ए
दुईवटा
दुईवटा
हजुर हजुर।
परिवार।
परिवार हो हामी, दिदी बहिनी।
तपाईँले चाहिँ अन्तिम पटक आमालाई कहिले भेट्नुभएको थियो?
सोमबारै आउनुभएको, सोमबार बिहान आउनुभयो। अनि यहाँ गाउँको एकजना बिचारी मामा भन्ने गुरुङ उहाँ मामा पनि आउनुभएको थियो। अनि तल म्याखोल्नी फुपू पनि आउनुभएको थियो होइन।
हजुर।
अनि म पनि घरमा बसेर निकै बेर उहाँहरूसँग पनि गफ गर्नुभयो, मसँग पनि गफ गर्नुभयो। अनि मेरो त राणा शासनको ससुराहरू थियो, एकचोटि बोलो भने परा फर्किन्थ्यो। त्यस्तो सासू ससुरा मैले खटेर गरेर खाएर यतिको बनाएको भन्नुभयो। अनि त्यहाँदेखि मैले अनुशासन दिएको थिएँ र त मेरो बुहारीहरूले गरेर खायो त, यिनीहरूकै त हो नि, म मरेपछि सँगै लान्छु र यिनीहरूकै हो, यही छोरा नाति।
तर कान्छीले त होइन के पर्नुहुन्छ होइन, कान्छीले त गाली गलौज गर्नुहुन्थ्यो अरे होइन आमा?
हजुर,
गर्थ्यो एकदमै सासूलाई देख्नु सक्दैन,
सासूलाई एकदम गर्ने, बोल्दै नबोल्ने अरे गर्ने होइन। अब ती त्यसो गर्दै गर्दै पनि आमालाई खानु दिने, खानासाना पकाएर पनि दिने होइन। अब गाल मुखालो जहिले जहिले पहिला नैदेखि कान्छाले गाल मुखालोहरू गरिरहने।
दिँदै थियो,
अनि कान्छीले पनि अब झन् यस्तो आमाले अब बुवा खस्नु भएपछि नामसारी आमाको नाममा नामसारी गरिदिन्छु भनेर चाहिँ आमाको कुरा मैले सुनेको, नामसारी गरिदिन्छु भनेर चाहिँ लानुभएको, मलाई लग्यो। अनि उनीहरूको नाममा बनाएको रहेछ, म नपढेको अनपढलाई के थाहा छ। अनि आमा दुई भाइ छोरा थियो, दुई भाइ छोरालाई सोध्नु पर्थ्यो नि त। अहिले
जस्तो आमालाई चाहिँ लाग्थ्यो कि लाग्दैन थियो हजुरको देवरले आमालाई यसरी हत्या गर्छ भन्ने कुरा लाग्थ्यो कि लाग्दैन?
मलाई त अब जहिले भनिरहन्छ, यत्रो वर्ष भयो कान्छाको थेगै पो होला हौ, यसरी काट्छु र मार्छु, दबाब दिने बुहारी। अब उनीहरूले नै पकाएर त्यही घरमा खानु दिइराखेको छ।
पहिल्यैदेखि
त्यसो त गरिहाल्दैन होला जस्तो मेरो मनमा शङ्का लाग्थ्यो मलाई चाहिँ।
हस् त, म हजुरसँग अहिले आउँछु, यता म आमासँग जोडिएँ। हजुर चाहिँ आमाको के पर्नुहुन्न?
म जेठी बुहारी हो।
जेठी बुहारी। हजुरसँग चाहिँ अन्तिम पटक कहिले भेट भएको थियो आमासँग?
सोमबारको दिनै भेट भएको हो।
सोमबारकै दिन भेट हुनुभयो।
सोमबारको दिन उहीँ परे जानुभयो पर पश्चिम बजारमा।
त्यो भत्ता आउँछ भनेर अनि एक दुई दिनमा आउँछ भन्दै थियो अरे, भत्ताको लागि
अनि उहीँ गएर उहीँ नाति, उयो मेरो ठुलो छोरो हो, त्यही नातीले पस्केर खाना दियो र नाति अझ अजीले सबै खाना खाएर अनि आउनुभयो।
हजुर अनि
तपाईँलाई कस्तो लाग्छ तपाईँको जुन देव के अरे आमाको हत्या भएको छ, सासु आमाको होइन, अब अहिले एकजना मात्रै समाइएको छ, जस्तो उहाँले आफ्नो आमाको हत्या गर्दा गर्दै होइन, उहाँले आफ्नो आमाको तपाईँको आमाको हत्या गर्दा गर्दै त्यो एक्लैले गरेको हुनसक्छ? एक्लै त्यसरी हत्या गर्न सकिन्छ?
एक्लैले सकेन, जस्तै अब यत्रो बच्चालाई भए पनि समाउनु सकिन्छ त, बल त निकै गरिन्छ नि मर्ने बेलामा होइन।
अनि प्रहरीले अनुसन्धान त उहाँलाई मात्रै गरिरहेको छ नि होइन,
अहिले त उहाँलाई मात्रै छ, तर हामी चाहिँ सबै जस्तो लाग्छ,
सबै
सबै जस्तो लाग्छ।
घर परिवार सबै जस्तो लाग्छ,
परिवारै लागेरै गरेको हो यो होला जस्तो।
जस तपाईँहरूलाई शङ्का छ उहाँको परिवारजन पनि लागेको छ, यो हत्यामा संलग्न छ
परिवार सबै मिलेको होला,
त्यसलाई
जस्तो लाग्छ।
किनभने बाउसम्मको छोरा छ,
थाहा नभए कसलाई थाहा हुन्छ?
बाउसम्मको छोरा छ मेरो अजीलाई चाहिँ त्यसो
दर्शकबिन, हामीले यो अहिले आरोपको विषयमा मात्र उठाएको छौँ, उहाँको परिवारको
अरू पनि होला
गर्नु हुँदैन
संलग्न छ छैन भन्ने कुरा
त्यो कति त्यसको
भनेर चाहिँ
हामीले आरोपको विषयमा मात्र उठाउँदैछौँ।
पार्टनरहरू
भनेको भएदेखि, नातिले भनेको भएदेखि त्यसरी उसको बाउले त्यसो गर्दैन थियो होला। अजीलाई काट्नुहुन्छ नि मलाई काट्नु, अहिले छरछिमेकी बोलाउँछु, अहिले कि पुलिस प्रहरी बोलाउँछु, हाम्रो भविष्य बिग्रिन्छ, हेर्नु ड्याडी त्यसो नगर्नु भनेको भएदेखि अजीलाई मार्ने थिएन होला। तर बाउ जत्रै छोरा छ, छोरी छ, अहिले बिहा गर्ने बेला भएको छ, त्यत्रो यिनीहरू परिवारै मिलेर मारेको हुनुपर्छ।
तर सबैको सहमति
यो परिवारलाई नै तालचा लगाएर चाहिँ परिवारलाई नै एकदम जस्तो आमालाई खरानी बनाएको छ, जन्म कैद सयौँ जुनीसम्म यिनीहरूलाई जस्तो आमालाई गरेको छ त्यस्तै हुनु परोस् यिनीहरू पनि। तर यिनीहरूलाई यो परिवारलाई यहाँनिर तालचा लगाएर यिनीहरूलाई कारागार लानुपर्छ।
जस तपाईँहरूलाई चाहिँ उहाँको कान्छाको चाहिँ परिवारसँगै शङ्का लागेको छ,
यिनीहरूलाई
सबैजना
शङ्का लागेको छ, परिवारै शङ्का लागेको छ।
एकजना न एकजना त निस्किनु पर्ने हो।
दिनभरि बेलुकासम्म बोलिराखेको जन्म दिने आमालाई त्यसो गर्दाखेरि कसलाई चित्त बुझ्छ?
त्यही घरमा सुटफुट बस्नु, त्यही घरमा त्यस्तो हुनु त भएन।
यो संसारभरि सबैलाई चित्त बुझ्दैन, किनभने जन्म दिने आमालाई खरानी बनाएर मैले दबाइसकेको छु भनेर कान्छा देउरले त्यसो भनेपछि त्यस्तो मान्छेलाई एकदम फाँसी दिँदा पनि हामीलाई माया लाग्दैन, यो परिवारलाई फाँसी दिँदा माया लाग्दैन एकदम। यो चाहिँ यसलाई सहयोग गर्ने मलाई शङ्का लाग्छ, यो एक्लैले गरेको होइन, त्यत्रो जयचौक लगेर टायर लगेर टायर बाली बाली यत्रो जङ्गलमा धुनी बाली बाली यो एक्लैले गरेको होइन, अरू पनि हामीलाई शङ्का लागेको छ, त्यसमा अरू नै छ, तर मुसिन्छ भनेर अहिले मैले मात्रै गरेको भनेर चाहिँ बयान गरेको छ। तर यसलाई फाँसी लगाए पनि हामीलाई माया कुनै दिन कुनै यो जुनी जुनीसम्म लाग्दैन। यसलाई चाहिँ यसको परिवारलाई तालचा लगाएर चाबी लगाएर यिनीहरूलाई चाहिँ यो परिवारलाई चाहिँ जस्तो आमालाई खरानी बनाएको छ त्यस्तै कारागारमा त्यसलाई खरानी बनाओस्।
तपाईँहरूलाई कस्तो लागिरहेछ? अनुसन्धानको दायरा अलिकति साँघुरिएको हो कि भन्ने चाहिँ लागिरहेको हो,
यो यिनीहरूले नै मान्छे लगाएर पनि कसै मारेको हुनुपर्छ,
यस्तो लागिरहेछ तपाईँलाई?
त्यस्तो लागिराखेको छ। यो एक्लैले हुँदै होइन, यसलाई सहयोग गर्ने धेरै छ।
नभए
हजुर,
धेरै यसलाई सहयोग गर्ने पनि अब घर परिवारै लागेर पनि त त्यति सक्यो। उनीहरू चारजना त भइगयो परिवारै।
यहाँ अब मोबाइलमा पनि दिइराखेको छ।
परिवारकै नै हो।
जस्तो म अब यता आमा छ, हजुर चाहिँ
छोरी हो यो जेठी छोरी।
म छोरी
छोरी, जेठी छोरी, हजुरको र आमाको अन्तिम पटक भेट चाहिँ कहिले भयो?
भेट नभएको त धेरै भएको थियो, बोल्नु चाहिँ म फोनमा सोमबारको दिन चाहिँ म पनि बोलेको आमासँग।
तपाईँ पनि बोल्नु भएको थियो के
अनि धेरै बेर बोल्यौँ न होइन, एकैछिन मात्रै मेरो पनि घरमा पाहुना आइराखेको थियो,
हजुर, तपाईँको अहिले जुन हत्या गरे, आमालाई हत्या गर्नुभयो नि, उहाँ चाहिँ दाजु कि भाइ?
भाइ हो।
भाइ। भाइले हत्या गर्छ जस्तो लागेको थियो हजुरलाई?
अनि जहिले गालमुखाल गरेर मलाई यसो गर्छ भनेर आमाले रुँदै सुनाउनुहुन्थ्यो, आउनु नि त आमा मसँग बस्नुभन्दा पनि मान्नुहुन्न थियो, मेरो भाइको तेरो भाइको बिजोक हुन्छ, साइला लाटाको बिजोक हुन्छ, मलाई पाप लाग्छ, बेलुका खाना कहिले अगाउँची दिँदैन, अब लुगा ओढाइदिँदैन, अब नुहाइदिनु धोइदिनु पर्छ, फोहोर मैला हुन्छ धोइदिएको हुँदैन, अब बेलुका चिसोमा म छोडेर हिँड्नु सक्दिनँ भनेर भन्नुहुन्थ्यो मलाई। त्यो दिन पनि एकैछिन मात्रै बोल्नु पाएँ होइन, पाहुना थियो मेरो घरमा, त्यही भनेर म भरे गर्छु है भने त्यतिकै पाहुनाले गर्दा भोलि गयो।
त्यो नै अन्तिम भेट भएछ नि आमासँग, अन्तिम भेट भएछ।
त्यति अन्तिम भेट त्यति बेला।
हस् त, म अहिले तपाईँसँग हजुर
त्यसलाई चाहिँ कडा भाइ कडा सजाय
म
चाहिँ आमाको के
गर्नै पर्छ हाम्रो
छोरी हो, कान्छी।
छोरी, कान्छी छोरी, तपाईँ र आमाको चाहिँ अन्तिम पटक कहिले संवाद भएको थियो वा भेट भएको थियो?
कान्छी।
त अब अस्ति कति गते हो दसैँ।